पौडेलको स्मृतिमा निर्माण हुन गइरहेको सभा हल तथा खेलकुद तथा सांस्कृतिक सप्ताह शुभारम्भ समारोहका सभाध्यक्षज्यू र यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र अध्यक्ष व्यक्तित्वहरू र विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण छात्र छात्राहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु र केही कुराहरू यो अवसरमा तपाईँहरूका बिचमा राख्ने अनुमति चाहन्छु। वास्तवमा दाङ जिल्लाको मुटुमा रहेको यो सिद्ध रत्ननाथ माध्यमिक विद्यालय दाङका पुराना विद्यालयहरूभित्र पर्दछ र यो विद्यालयबाट हजारौँ विद्यार्थीहरू शिक्षा आर्जन गरेर देशका विभिन्न भागहरूमा राष्ट्र सेवामा र सामाजिक सेवामा समर्पित भइरहेको अवस्था छ। र अहिले विद्यालय प्राथमिक शिक्षादेखि लिएर विज्ञान शिक्षा अध्ययन गर्ने विद्यालयका रूपमा एक प्रकारले भन्यो भने बहुविषय अध्ययन गर्ने विद्यालयका रूपमा स्थापित छ र नेपालमा धेरै विद्यार्थीहरू पढ्ने विद्यालयका रूपमा पनि 2500 भन्दा बढी विद्यार्थीहरू एउटा छातामुनि अध्ययन गर्ने नेपालका ठुला विद्यालयहरूमध्ये यो विद्यालय पर्दछ। त्यस अर्थमा यो विद्यालयको निर्माणमा संस्थापक शोभाकर शर्मा लगायत जस जसले यो विद्यालयलाई अगाडि बढाउने कुरामा योगदान गर्नुभयो, आज यस अवसरमा म उहाँहरू सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। शोभाकर शर्मा आचार्य मेरो आफ्नै परिवारको सदस्य भएका नाताले पनि एक प्रकारको गर्वको अनुभूति हुन्छ। नेपालको शिक्षा क्षेत्रमा यो परिवारले गरेको योगदान अत्यन्त महत्त्वपूर्ण छ, अमूल्य छ, जसलाई विद्यालय परिवारले दिगो सम्झनाका रूपमा उहाँको शालिग निर्माण गरेर जुन प्रकारले सम्मान गर्ने काम गरेको छ, त्यसका लागि म विद्यालय परिवारलाई हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। र स्वाभाविक रूपमा नारायणपुर क्षेत्र दाङको मध्यभाग रहेको र यो क्षेत्र बस्ती विकासका हिसाबले अत्यन्त विकासवान क्षेत्र रहेका नाताले यो विद्यालयको जति पूर्वाधार विकास हुन्छ त्यति नै यस क्षेत्रका बासिन्दाहरूका लागि यसले महत्त्वपूर्ण सेवा दिन सक्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा पनि यो विद्यालयले बेहोरिरहेका समस्याहरूका सन्दर्भमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले जे कुरा राख्नुभएको छ ती कुराहरू स्वाभाविक रूपमा राज्यका तर्फबाट सम्बोधन गराउने कुरामा मेरो महत्त्वपूर्ण भूमिका रहनेछ, सहयोग रहनेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म नेत्रलाल अभागी पौडेलको स्मृतिमा निर्माण हुन थालिरहेको सभागृह र म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जति इस्टिमेट गर्नुभएको छ त्यो इस्टिमेट अन्तर्गतको बहुवर्षीय योजनाका लागि प्रदेश सरकार समक्ष तपाईँहरूले प्रस्ताव पठाउनु भएको छ भन्ने मैले बुझेको छु र त्यो प्रस्ताव जति छ त्यसको खर्च व्यवस्थापन प्रदेश सरकारका तर्फबाट हुने र बहुवर्षीय ठेक्काका रूपमा त्यसलाई स्वीकृत गर्नका लागि मैले प्रदेश सरकारका माननीय मुख्यमन्त्रीलाई भनिसकेको छु। त्यस अर्थमा म तपाईँलाई के कुरा विश्वस्त तुल्याउन चाहन्छु भन्दाखेरि सभा भवन बनाउनका लागि पैसाको अभाव हुन्छ भन्ने चिन्ता गर्नु पर्दैन। त्यो सभा भवन बन्दछ, प्रदेश सरकारकै लगानीमा बन्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म तपाईँहरूले आरम्भ गरेको विज्ञान भवन निर्माणको काम अधुरो छ, त्यसका लागि स्रोतको व्यवस्थापन गर्ने कुरा वा तपाईँहरूले नेपाल सरकारबाट प्राप्त गर्न लागिरहेको बस प्राप्तिको प्रक्रिया अगाडि बढ्न सकेका छैन भन्ने जे कुरा गर्नुभएको छ, म के भन्न चाहन्छु भने यो विद्यालयको मात्रै समस्याको कुरा होइन। बसको समस्या नेपाल राज्यभित्रका सबै विद्यालयलाई दिने भनिएको रकम प्राप्त हुन नसकेको अवस्था हो। त्यसलाई सकेसम्म छिटो उपलब्ध हुने हिसाबले छलफलको प्रक्रिया अगाडि बढेको कुरा पनि मैले तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला वास्तवमा भन्नुहुन्छ भने मुलुक अत्यन्त ठुलो सङ्कटबाट अगाडि बढिराखेको थियो। जति बेला यो मुलुकमा जनताबाट निर्वाचित बलियो सरकार थियो, त्यति बेला मुलुकको आर्थिक अवस्था अत्यन्त राम्रो र सकारात्मक थियो। जति बेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो, मुलुकको आर्थिक अवस्था कस्तो थियो भनेर भन्दाखेरि तपाईँहरू सबैले थाहा पाउनु पर्दछ। लगातार 3 वर्ष उच्च आर्थिक वृद्धि हासिल भइरहेको समय थियो। 6% भन्दा माथिको उच्च आर्थिक वृद्धि दर हासिल भइरहेको समयमा एउटा महामारी सुरु भयो, जसलाई हामी कोभिड-19 भनेर चिन्ने गर्दछौँ। त्यो महामारीका कारणले मुलुकमा एक प्रकारको सङ्कट उत्पन्न भयो। त्यो सङ्कटका समयमा पनि मुलुकको आर्थिक अवस्था चाहिँ नाजुक भएको थिएन। तर जब निर्वाचित सरकारलाई हटाएर नयाँ ढङ्गले राजनीतिक अस्थिरताको दुष्चक्र सुरु भयो, साना पार्टीले सरकारको नेतृत्व गर्ने परिपाटी जब सुरु भयो, त्यसपछि मुलुकको अर्थतन्त्र ओह्रालो लाग्न थाल्यो। कस्तो भयो त भन्दाखेरि मैले तपाईँलाई भन्नै पर्दछ, आज नेपाल सरकारको ढुकुटीमा पैसाको कमी छ। एक प्रकारले भन्नु छ भने कर्मचारीका लागि राज्य कोषबाट पैसा खुवाउन पुगिराखेका छैन। विकास निर्माणका कुरा त छोडिदिनुहोस्। यो प्रकारको अवस्थाबाट मुलुक उत्रिसकेपछि यो मुलुकलाई सुधार्नै पर्दछ, कसरी सुधार गर्ने भन्ने विषयमा छलफल चलिरहँदाखेरि हामीले छलफल गर्यौँ। जनताले पत्याएका पार्टीहरूले शासन गर्न नपाउने, जनताले अस्वीकार गरेका पार्टीहरूले म्याजिक नम्बर भन्दै शासन गर्ने जुन परिपाटी मुलुकमा सुरु भएको छ, यो अन्त्य नभइकन मुलुकलाई आर्थिक सङ्कटबाट माथि निकाल्न सकिँदैन भन्ने मान्यताका आधारमा यति बेला मुलुकका दुईवटा ठुला पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर आजको सङ्कटबाट मुलुकलाई माथि उठाउने अठोट गरेका छन् र त्यो अठोट अन्तर्गत काम अगाडि बढ्दै जाँदाखेरि सुधारका लक्षणहरू देखा परेका छन्। यो छोटो समयमा 4 महिनाको अवधिमा मात्रै कुराकानी गर्नुहुन्छ भने राजस्वमा वृद्धि हुन थालेको छ। हिजोको जस्तै चिन्ताको अवस्था होइन, राजस्व बढ्न थालेको छ, पुँजीगत खर्च बढ्न थालेको छ, वित्तीय अवस्था सुधार भएको छ। आज बैङ्कमा पर्याप्त मात्रामा मौद्रिक तरलता सञ्चित भएको छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायले नेपालमा लगानीको वातावरण छ भन्ने प्रकारको निष्कर्ष निकालेर दक्षिण एसियामा लगानीको लागि सबभन्दा उपयुक्त वातावरण भएका मुलुकहरूभित्र भारतपछि नेपाल पर्दछ भन्ने प्रकारको निष्कर्ष निकालेको समयमा हामी रहेका छौँ। त्यस अर्थमा पहिले जस्तो अवस्था थियो त्यो अवस्थामा बिस्तारै सुधार चाहिँ भइराखेको छ, तर हामी अझै पनि सङ्कटबाट बाहिर निक्लेका छैनौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यस्तो अवस्था किन उत्पन्न भयो भन्ने कुरालाई हामीले बुझेर जबसम्म हाम्रो मुलुकमा सानातिना राजनीतिक पार्टीहरू हाबी हुने प्रकारको राजनीतिक प्रणाली रहन्छ तबसम्म मुलुक सही बाटोमा जान सक्दैन। त्यही भएर मैले भन्ने गरेको छु, विकास र समृद्धिका लागि धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ। एउटै राजनीतिक दलले 5 वर्षसम्म लगातार शासन गर्ने परिपाटी निर्माण गर्नुपर्दछ, तब मात्रै देश बन्न सक्दछ। राजनीतिक स्थायित्व आवश्यक छ भन्ने मान्यताका आधारमा अगाडि बढ्न सकियो भने हरेक क्षेत्रको विकासमा राज्यले भूमिका खेल्न सक्दछ। राज्य कमजोर हुने, नागरिकहरू बलिया हुने दुनियाँमा कहीँ पनि हुँदैन। नागरिक बलियो हुने हो भने राज्यलाई बलियो बनाउनै पर्दछ। राज्य बलियो हुने हो भने लोकतन्त्रमा राजनीतिक दलहरू बलिया हुनै पर्दछ। राजनीतिक दलहरू बलिया नभइकन लोकतन्त्रमा राज्य बलियो हुन सक्दैन। राज्य बलियो नभइकन नागरिक बलिया हुन सक्दैन भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले गहिरो गरी मनन गर्न सक्नुपर्दछ। त्यस अर्थमा अब हामीले जनताको जनमतलाई धेरैतिर बाँड्ने होइन, यो देशमा जसले नेतृत्व गर्न सक्दछ भन्ने विश्वास जनतालाई जाग्दछ, सबै जनमत एउटै पार्टीका पक्षमा खन्याउने सङ्कल्प चाहिँ जब हामीले गर्न थाल्दछौँ त्यसपछि मात्रै मुलुक बन्ने प्रक्रिया सुरु हुन्छ। म तपाईँहरूलाई एउटा उदाहरण पनि दिन चाहन्छु। हाम्रा छिमेकका दुईटा ठुला देश चीन र भारत आज विकासको प्रक्रियामा सबभन्दा अगाडि छन्। चीनमा राष्ट्रपति प्रणाली छ, चीनमा सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ। लगातार 3 कार्यकाल उहाँले सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। लगातार 3 कार्यकाल भारतको प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदीले नेतृत्व गर्दै हुनुहुन्छ। तर हाम्रो मुलुकमा हेर्नुभयो भने प्रधानमन्त्री एक एक वर्षमा फेरिने, मन्त्री 6-6 महिनामा फेरिने, देश बन्न सक्दछ? देश बनाउने हो भने एउटै पार्टीले लामो समयसम्म शासन गर्ने परिपाटी जनताका तर्फबाट निर्माण गर्नुपर्दछ। त्यस अर्थमा आजको नयाँ पुस्ताले देशका बारेमा नयाँ ढङ्गले सोच्नु पर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आजभोलि एउटा हल्ला चलाइन्छ, पुरानोले अब गर्न सक्दैन, नयाँ चाहिन्छ भन्ने प्रकारको प्रचार पनि भइरहेको। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि दुनियाँका बनेका देशहरूको उदाहरण लिने हो भने अमेरिकाको समृद्धिको नेतृत्व सयौं वर्षदेखि तिनै पार्टीले गरेका छन्। अमेरिका चलेकै छ, त्यहाँ नयाँको बहस चलेको छैन। संसदीय प्रणालीको सबभन्दा पुरानो देश ब्रिटेन, जहाँ लेबर पार्टी र कन्जर्भेटिभ पार्टी सयौं वर्षदेखि ब्रिटेनको राजनीतिको नेतृत्व गर्दैछन्, त्यहाँ नयाँको खोजी भएको छैन। आज भारतको विकासको नेतृत्व बीजेपीले गर्दैछ, त्यो सयौं वर्षको इतिहास बोकेका पार्टी हो। चिनिया कम्युनिस्ट पार्टीको इतिहास 100 वर्षभन्दा पुरानो छ, त्यहाँ नयाँ चाहिएको छैन देश बनाउनका लागि। हामी नेपालीहरूले राजनीतिक दल खोलेको झन्डै झन्डै 40-50 वर्ष त राजनीतिक दलले सरकार चलाउनै पाएन। त्यो देशमा 30 वर्ष 40 वर्ष अधिनायकवाद र निरङ्कुशताबाट गुज्रिएका राजनीतिक दलहरू काम लाग्दैनन् भनेर जुन प्रकारको मान्यता खडा गर्ने कोसिस भएको छ, वास्तवमा भन्नुहुन्छ भने लोकतन्त्रलाई कमजोर पारेर फेरि अधिनायकवादतर्फ लैजाने षड्यन्त्रको शिकार भइरहेका छौँ भन्ने कुरा बुझ्नु पर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र खास गरी आज ठुलो सङ्ख्यामा यस विद्यालयमा अध्ययन गर्ने छात्र छात्राहरू हुनुहुन्छ। थारू समुदायको अत्यन्त घना बसोबास भएको क्षेत्रका रूपमा यो नारायणपुर क्षेत्र पर्दछ। थारू समुदायका थुप्रै युवा युवतीहरूले पढ्ने विद्यालयका रूपमा पनि यो विद्यालयलाई चिन्ने गरिन्छ। एउटा समय थियो थारू समुदायमा शिक्षाको प्रसार हुन सकेका थिएन। खेतीपाती गर्नका लागि किन पढ्नु पर्दछ भन्ने प्रकारको मान्यता रहेका समयमा वास्तवमा आज हामी जसका सम्झनामा सभागृह बनाउन लागिरहेका छौँ, उहाँले थारू समुदायमा राजनीतिक चेतनाको, शैक्षिक जागरणको जुन प्रकारको नेतृत्व गर्नुभयो, एक प्रकारले भन्नुहुन्छ भने आज थारू समुदायले बैतले घर लाउने गर्दथ्यो, लामा लामा घरहरू छाप्रोको रूपमा रहने गर्दथ्यो। त्यो छाप्रोको रूपमा रहेका घरहरूलाई आजको थारू समुदायले नयाँ घर बनाउन यो अभियानको नेतृत्वकर्ता को हो त भन्दाखेरि नेत्रलाल अभागी हो भन्ने कुरालाई पनि बुझ्नुपर्दछ। वास्तवमा थारू समुदायलाई परम्परागत घरबाट आधुनिक घरतर्फ लैजाने कुरामा अगुवाई गर्ने नेताका रूपमा पनि हामी नेत्रलाल अभागीलाई चिन्दछौँ, बुझ्दछौँ। त्यसै गरी नेत्रलाल अभागी थारू समुदायका बीचमा शिक्षाको प्रसार गर्ने अगुवाका रूपमा, चाहे उहाँ प्राचार्यका रूपमा होस् वा भूमिगत नेताका रूपमा होस्, भूमिगत नेताका रूपमा नेत्रलाल अभागीले सबभन्दा धेरै सेल्टर लिएको बसेको ठाउँ कहाँ हो त भन्दाखेरि थारूहरूका परम्परागत बस्तीहरू हुन्, जसले नेत्रलाल अभागीलाई पञ्चायतका जमानामा एक प्रकारले मृत्युदण्डको फैसला सुनाइएका बेलामा, टाउको काट्ने घोषणा गरिएका बेलामा थारू समुदायले उहाँको रक्षा गर्ने काम गरेको थियो र त्यही बसाइका क्रममा उहाँले थारू समुदायका बीचमा शिक्षाको जागरण, भाषाको जागरण, संस्कृतिको जागरणका लागि नेतृत्व गर्नुभयो र थारू भाषाको गोचाली पत्रिका प्रकाशन गर्ने कुरामा पनि नेत्रलाल अभागीले महेश चौधरी लगायतका, सौगतवीर चौधरी लगायतका अगुवाहरूसँग मिलेर गोचाली पत्रिकाको प्रकाशन गर्ने कुरामा भूमिगत कालमै नेतृत्व गर्नुभयो र आज थारू जातिका बीचमा भाषा संस्कृतिको जुन प्रकारको गरिमा र गौरव बढेको छ त्यो कुराको अगुवाई गर्ने काम पनि नेत्रलाल अभागीका तर्फबाट भएको सम्झना गर्न चाहन्छु। त्यस अर्थमा आज हामीले जसको सम्झनामा सभा भवन बनाउने कुरा गरेका छौँ, उहाँ वास्तवमा सम्मानको हकदार हुनुहुन्छ भन्ने मलाई लाग्दछ र उहाँलाई सम्मान गर्नका लागि यो विद्यालय परिवारले जुन प्रकारको अठोट गर्यो, सङ्कल्प गर्यो, खास गरी नेत्रलाल अभागी प्रतिष्ठान र यो सिद्ध रत्ननाथ माध्यमिक विद्यालयका तर्फबाट सामूहिक रूपमा पहल लिने काम भयो र मैले पनि त्यसमा आफ्नो योगदान मिसाउने प्रयत्न गरेँ। त्यसका लागि म विद्यालय परिवारलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र आज हामी शिक्षाको सुधारका सन्दर्भका बारेमा चर्चा गर्नुपर्ने समयमा छौँ। वास्तवमा हामीले अहिलेसम्म पढाएको हाम्रो शिक्षा व्यवस्था जागिर खाने जमात तयार गर्ने शिक्षा व्यवस्था मात्रै भयो। जब जागिरको अभाव हुने गर्दछ, पढेका मान्छेहरू के गर्ने भन्ने कुरा हाम्रो शिक्षाले सिकाउँदैन। दुनियाँको शिक्षाले के सिकाउँछ भन्दाखेरि मान्छेले व्यवसाय गर्न सिकाउँछ, उद्यमशीलताका लागि काम गर्न सिकाउँछ, चुनौतीलाई सामना गर्न सिकाउँछ। तर हाम्रो शिक्षा व्यवस्था सङ्कटका बेलामा कसरी अगाडि बढ्ने भन्ने कुराका सन्दर्भमा प्रयोगात्मक हिसाबले हाम्रो शिक्षा व्यवस्था जोडिन सकेकै छैन। अब हामीले हाम्रो शिक्षा व्यवस्थालाई प्रयोगात्मक हिसाबले जोड्ने दिशातर्फ जानुपर्दछ। हरेक पढाइसँग इन्टर्नसिपको व्यवस्था अनिवार्य गर्ने प्रणालीमा जानै पर्दछ र हाम्रा शिक्षक शिक्षिकाहरूले पनि अब विद्यार्थीहरूलाई किताबको ज्ञान मात्रै होइन, आफ्नो समाजका व्यावहारिक ज्ञानसँग शिक्षालाई जोड्ने खालको परम्परा थालनी गर्नुपर्दछ। त्यस पछाडि मात्रै पढेका विद्यार्थीहरू आत्मनिर्भर बन्न सक्दछन्। त्यो दिशातर्फ हामीले सोच्नुपर्दछ। तर अहिले विडम्बनाको कुरा कस्तो छ भने पढे लेखेका युवा युवतीहरू खेतीपाती गर्न नमान्ने, खेतबारीहरू बाँझा रहने, तर चाहिँ विदेशमा गएर फेरि खेतीपाती गर्नकै लागि विदेश जाने। विदेशको यति मोह बढेको छ कि मरुभूमिमा गएर हामी खेती गर्दछौँ, हाम्रो अत्यन्त उर्वर भूमि चाहिँ बाँझो भइराखेको छ। त्यस अर्थमा अब हामीले हाम्रो मानसिकतामा बदलाव ल्याउनु पर्दछ। हाम्रा युवाहरूलाई देश कसरी निर्माण गर्ने भन्ने कुराको भावना, राष्ट्र निर्माणको भावना, म बनाउँछु मेरो देश भन्ने भावना हाम्रा बालबालिकाहरूमा हामीले पैदा गर्न सक्नुपर्दछ। आजको शिक्षाको उद्देश्य त्यो दिशातर्फ जानुपर्दछ। कतिपयले भन्ने गर्दछन् राजनीतिका कारणले शिक्षा बिग्रियो। म त्यो कुरालाई स्वीकार्न तयार छैन।
राजनीतिक रूपमा सचेत मान्छेले नै नेपालमा शिक्षाको नेतृत्व गरे हो। तर आज किन बिग्रियो भनेर भन्दाखेरि बिग्रिनुका पछाडि राजनीति होइन, बिग्रिनुका पछाडि हाम्रो दायित्व बोधको अभाव, आजको आवश्यकताका आधारमा शिक्षामा सुधार गर्ने सङ्कल्प र उद्युतिको कमी, यो विषय नै आजको चुनौतीका रूपमा रहेको छ, समस्याका रूपमा रहेको छ। त्यस अर्थमा अब हामीले शिक्षामा एउटा नयाँ क्रान्तिको अध्याय थाल्नु पर्दछ। आजका बालबालिकाहरूलाई भविष्य के होला भन्ने कुराको चिन्ता होइन, म बनाउँछु मेरो भविष्यलाई सुरक्षित भन्ने आत्मविश्वास शिक्षाका माध्यमबाट पैदा गर्न सक्ने, म बनाउँछु मेरो देश नेपाल भन्ने भावना हरेक नागरिकहरूमा पैदा गर्ने, एउटा सचेत र जागरुक नागरिकहरू तयार गर्ने थलोका रूपमा हाम्रो शिक्षा व्यवस्था अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राखेर यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि विद्यालय परिवारलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा आउनुभएका सबै अग्रज महानुभावहरू, अतिथि महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण भाइ बहिनीहरूलाई, छात्र छात्राहरूलाई अभिवादन भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।